विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्तो किसिमको एउटा महान दार्शनिक, वैदिक, सांस्कृतिक, कला, विद्या, बुद्धि, धन, सर्वाङ्गीण विकासको कारक, बुद्धि र विवेकको कारक, मोक्ष प्रदान गर्न सक्ने देवलोकको पुरा गुरु, 33 कोटी देवताका पनि राजा इन्द्रदेव, इन्द्रदेवका पनि गुरु बृहस्पति देवताको आज प्रभावको बारेमा बताउनेछु र बृहस्पतिको गोचरको बारेमा जुन तपाईलाई यति धेरै फाइदा हुनेवाला छ। एक त धन, विद्या, बुद्धि, पुत्र कारक ग्रह तपाईँको पञ्चम भाग्य, बुद्धि, विद्या, प्रेम, पुत्र, लटरी, भाग्य चिट्टा, सेयर मार्केट, यी सम्पूर्ण कुरा र गुप्त आकस्मिक धनलाभको मार्गको मालिक बनेर लग्नमा आउनु अनि साथसाथमा डबल डबल समयमा तथा बाह्रौँ स्थानमा उच्च भएर बस्नु, यस्तो बृहस्पतिको रोलको बारेमा आज बताउनेछु। बृहस्पतिको यो कुनै पनि यो मासिक राशिफल पनि होइन, दैनिक राशिफल पनि होइन र साप्ताहिक पनि होइन, यो केवल एक वर्षको भन्दा पनि अझ धेरै 13 महिनाको पुरा राशिफलको बारेमा बताउनेछु। र आज यस्तो फाइदा हुनेवाला राशि कुन हो त भन्दा काल पुरुषको एउटा यस्तो महान एउटा अग्नि तत्त्व राशि र स्थिर अन्तर्गतमा पर्ने काल पुरुषको यानि कि समय चक्रको पाँचौं राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, यति धेरै फाइदा, यति धेरै लाभ, यति धेरै तपाईँलाई 5 करोडको लटरी मिल्नेवाला छ। होनहार एउटा आज्ञाकारी पुत्र प्राप्त हुने यो वर्ष छ र यति लाभ हुनेवाला छन् कि तपाईँलाई धेरै धेरैभन्दा धेरै विद्या, बुद्धि, टेक्निकल युक्ति, टेक्निक युक्ति, यी सम्पूर्ण कुराको साथसाथमा आकस्मिक धनलाभको योगहरू तपाईँलाई मैले यहाँ लेखिसकेको छु। 5 करोडको लटरी लाग्नेछ भनेर। र साथसाथमा तपाईँलाई यस वर्षको लक्की नम्बर भनेको तपाईँको लागि विशेष गरेर 3, 12, 21 र 30 अङ्क तपाईँको लागि अत्यन्तै लक्की नम्बर रहनेछन्। विशेष भन्नुपर्दा हुन त तपाईँको राशिको अङ्क अर्कै हुन्छ, तपाईँको जन्ममिति अनुसार निकाल्ने पनि अर्कै आउँछ, वास्तविकता त जन्ममितिबाटै थाहा हुन्छ, तर पनि र सामान्य न्युरोलोजी अनुसार हेर्दाखेरि यति वर्ष तपाईँले बृहस्पतिकै गोचर बताइरहेको छु। त्यही भएर बृहस्पति तपाईँको लागि यो वर्ष अत्यन्तै लाभकारी, अत्यन्तै शुभकारक, उच्च राशिमा दुई दुई पटक गोचर गर्नेछन् भने मित्र तपाईँको लग्न शिरमा आएर राजाको घरमा, सूर्यको घरमा आएर सिंह राशिमा आएर विराजमान हुँदै गर्दा पनि तपाईँलाई लग्नमा बसेर पञ्चममा, सप्तममा र भाग्यमा हेर्ने हुँदै गर्दाखेरि अत्यन्तै लाभकारी र बाह्रमा पनि उच्च भएर बस्दै गर्दा तपाईँको लागि चतुर्थ स्थान, छैटौँ स्थान र अष्टम स्थान यसरी कभर गरेका छन् कि पुरा तपाईँको चतुर्थ स्थानदेखि लिएर चतुर्थ, पञ्चम, षष्ठम, छैटौँ, षष्ठम, सप्तम, द्वादश, यो भनेको त राशि हो यो, तर अष्टम स्थान तर भाग्य स्थान भनेको तपाईँको यानि कि चतुर्थदेखि लिएर भाग्यसम्म पुरै आधा कुण्डली यहाँ कभर गरेका छन्। बृहस्पतिको अमृतमय दृष्टि को प्रभाव लगातार एकावली नामक राजयोग बनेको छ भने अर्कोतिर तपाईँको लागि दुई दुई स्थानमा बृहस्पति बस्दै गर्दा हुने यो वर्षको पुरा डिटेलमा म बताउनेछु। र यो भिडियो पुरा सुन्नुभन्दा पहिले तपाईँलाई एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, सुनाउनुभन्दा पहिले यदि तपाईँहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। भिडियो अन्तिमसम्म सुन्नुहोला, सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। र आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, यति बेला तपाईँको लागि यस्तो राम्रो महान योग बनेको छ। ज्येष्ठ 19 गतेदेखि लिएर कार्तिकको 12 गतेसम्म बृहस्पति देव तपाईँको उच्च राशिमा पञ्चमेश भएर यहाँ आउनु, उच्च भएर आउनु, अष्टमेश भएर उच्च आउनु, बाह्रौँ विदेशी स्थान, हर तर्फबाट तपाईँलाई पिआर मिल्ने सम्भावना 100% तपाईँको विदेशमा पिआर मिल्न सक्छ। यदि विदेशमा लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ भने तपाईँलाई ग्यारेन्टीका साथ यहाँ पिआर तपाईँलाई मिल्नेवाला छ। वैदेशिक सटलको योग बनेको छ र यदि विदेश जानको लागि तयारी गर्दै हुनुहुन्छ, भिसा लगाइरहनु भएको छ भने पनि, अथवा स्टुडेन्ट भिसा होस्, चाहे वर्क भिसा होस्, चाहे कुनै पनि भिसा होस्, विशेष गरेर पञ्चमेश भएको कारणले गर्दा यहाँ स्टुडेन्ट भिसाको लागि पनि विशेष योग तपाईँलाई बनेको छ। जापानिज भाषा, कोरियन भाषा या कुनै पनि युके कहीँ पनि तपाईँ जाँदै हुनुहुन्छ राम्रो देशमा भनेर विशेष गरेर वैदेशिक यात्राको लागि सफलता, शिक्षाको लागि सफलता, पुत्र प्राप्तिको लागि सफलता, भर्खर भर्खर विवाह गरेका नयाँ जोडीहरूको लागि बेबी प्लानको लागि पनि यहाँ हुन त भर्खर भर्खर भन्ने गर्दा भन्न खोजेको यदि इच्छुकहरूको लागि भन्न खोजेको यहाँ र साथसाथमा सेयर मार्केट अथवा भाग्य चिट्टा या लटरी तपाईँ कुनै पनि यस्ता चिजमा आबद्ध हुन खोज्नु भएको छ भने पनि तपाईँलाई यहाँ विशेष विशेष रूपमा तपाईँलाई यहाँ सफलता मिल्नेवाला योग छ। यो वर्ष निर्धक्क भएर तपाईँले सेयर मार्केटमा हातार्न सक्नुहुन्छ, कुनै लटरीमा भाग्य चिट्टामा आटो लगाउन सक्नुहुन्छ, नयाँ कुनै शिक्षा प्लानिङ गर्न सक्नुहुन्छ, टेक्निकल कुनै योजना या कुनै पनि प्र्याक्टिकलहरू गर्न या तपाईँले कुनै पनि डिप्लोमा गर्न या कुनै पनि तालिम लिनको लागि तपाईँलाई विशेष फाइदा हुनेछ भने अत्यन्तै राम्रा सिद्धि साधनाहरू पनि तपाईँलाई बनेका छन्। नयाँ नयाँ दिमागमा तपाईँलाई टोलिका आउनेछन्। यति राम्रो योग बन्नेछ कि पञ्चमी पुत्रको साथ सपोर्ट सहयोग पनि तपाईँले यहाँ पाउनुहुनेछ। विद्या बुद्धिले तपाईँलाई दिमागमा अत्यन्तै काम गर्नेछ। कुन बेला कहाँ गएर के भन्ने हो, के बोल्ने हो, कोसँग कस्तो व्यवहार गर्ने हो, सही गलत के हो, आफ्नो को हो, पराई को हो, के गुमाए के पाए, यी सम्पूर्ण कुरा अथवा के हुनेवाला छ, परैबाट टाढैबाट तपाईँले अर्कैको व्यक्तित्वलाई देखेर, अर्कैको हुलियालाई देखेर पनि तपाईँले जन्ती देखेर पाइलाई देख्नु चिन्नु भने जस्तै कहीँ न कहीँ यो मान्छे यो भन्न आएको छ अथवा यस्तो किसिमको छ भनेर तपाईँले उसको व्यक्तित्व र हुलिया देख्ने बित्तिकै आधा त तपाईँले साइकोलोजिकल अनुसार, मनोवैज्ञानिक अनुसार तपाईँले पहिले नै बुझ्नुहुनेछ या यस्तो महान वैज्ञानिक दिमाग तपाईँले पाउनुहुनेछ। र अष्टमेश पनि भएको कारणले गर्दा एक पहिलो कुरा त आयुमा वृद्धि हुनेछ। जस्तै प्रकारका दुर्घटना, चोटपटक, कष्ट, यातना, सङ्घर्ष, जीवनमा आउने सधैँ सधैँ आउने ती समस्याहरूलाई पनि तपाईँले हाँसी हाँसी पार गर्न सफल बन्नुहुनेछ। र साथसाथमा बाह्रौँको मालिक भएर द्वादशमा आउँदै गर्दा एक प्रकारले विमल नामक विपरीत राज्यको पनि निर्माण भइरहेको छ। हरेक विषम परिस्थितिबाट तपाईँ माथि उठ्नुहुनेछ। नसोचेको मार्गबाट एउटा रोडमा रोडपति पनि एउटा करोडपति बन्ने खालको योग यहाँ बनेको छ। आकस्मिक धनलाभको योगहरू इलेक्सनको माध्यमबाट, युट्युबको माध्यमबाट डबल डबल ट्रिपल ट्रिपल तपाईँले युट्युब च्यानल खोलेर पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। यो वर्ष तपाईँको चरम सीमा अत्यन्तै पार हुनेछ। 1 लाख सब्सक्राइबर नगाएर तपाईँले लाखौँ करोडौँको एउटा मान सम्मान, पद प्रतिष्ठा, आत्मा एउटा गौरवताको तपाईँले महसुस गर्न पाउनुहुनेछ भने नयाँ नयाँ जीवनमा नयाँ नयाँ नामका च्यानलहरू खोलेर अथवा नयाँ नयाँ आफ्नो जीवनको परिचय, नयाँ नयाँ ज्ञानका विषयवस्तुहरू तपाईँले आफूले मात्र नभएर अरूलाई पनि नयाँ नयाँ ज्ञानको कुनै रहस्यमय चिजहरू खोल्न सक्नुहुन्छ। कसैको जीवनको रहस्य तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। या आफ्नो जीवनमा लुकेका कुनै न कुनै भुलचुकका कुराहरू हुन सक्छन् या नयाँ आउनेवाला जीवनलाई सफल पार्ने खालको कुनै यस्ता सफलताका सूत्रहरू हुन सक्छन् या कुनै पनि प्रकारका यस्ता नयाँ नवीन पुरातत्व विभागबाट तपाईँले केही खोज गर्न सक्नुहुन्छ या कोही निचोड आफूभित्र लुकेर बसेका कला, प्रतिभा, योग्यताहरूलाई पनि तपाईँले जगाएर अब आफ्नो जीवनको लागि उच्च कोटिको प्रभावशाली वैभव व्यक्तित्व बनाउन सफल यो वर्ष तपाईँ बन्नुहुनेछ भने अत्यन्तै मोक्ष लाभ, आध्यात्मिक ज्ञान देखावटी गरेर मात्र केही हुँदैन, धन सम्पत्ति मात्रै कमाएर केही हुँदैन भन्ने कुरा तपाईँले अवश्य पनि बुझ्नुहुनेछ। वास्तविकता, आत्मीयता र ज्ञानको महत्त्व, शिक्षाको महत्त्व कति छ भन्ने कुरा पनि तपाईँले बुझ्नुहुनेछ र देश विदेश घुम्ने अवसर पनि तपाईँलाई यो वर्ष आउनेछन्। अवश्य पनि तपाईँको यात्रा अत्यन्तै राम्रा राम्रा पानी जहाजको यात्रा, हवाई जहाजको यात्रा या कुनै कुनै प्रकार यस्ता विशेष विशेष किसिमका आध्यात्मिक यात्राहरू पनि तपाईँले यो वर्ष अवश्य पनि गर्नुहुन्छ। या बिजनेस यात्रा हुनसक्छ, या वैदेशिक यात्रा हुनसक्छ, या शैक्षिक यात्रा हुनसक्छ, कुनै पनि प्रकारको होस् यात्रा ग्यारेन्टीको साथ तपाईँको यो वर्ष हुनेछ। यदि विदेश सम्भव भए विदेशै हुनेछ, नत्र स्वदेशमै भए पनि एउटा प्रान्तबाट अर्को प्रान्तमा या पारिवारिक या फ्यामिली या कुनै न कुनै प्रकारको यात्रा तपाईँको हुने नै छ। अब एकपटक तपाईँलाई ज्येष्ठ 19 देखि कार्तिक 12 गतेसम्म यहाँ रहनेछ भने फेरि अर्को डबल रोलमा माघ तपाईँलाई 13 गतेदेखि उता पुरै वर्षसम्म बृहस्पति 12मा हुँदै गर्दाखेरि खर्च अलिकति हुँदा हुँदै पनि चाहिने कुरामा तपाईँले खर्च गर्न सक्नुहुन्छ, कुनै इन्भेस्ट लगाउन सक्नुहुन्छ या केही न केही तपाईँले नयाँ नौलो केही काम गर्न सक्नुहुन्छ, कुनै चिजमा लगानी लगाउन सक्नुहुन्छ भने बृहस्पतिको दृष्टि चतुर्थ स्थानमा आएका छन्। पञ्चम दृष्टि यहाँ पर्दै गर्दा आमाको आशीर्वाद, आमाको साथ सपोर्ट मिल्नेछ। मातृभूमिमा तपाईँले नयाँ नवीन केही या त साँधामा या कतै घर जग्गा जमिन थप्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, या घर यदि पुरानो थियो भने त्यसलाई रिपेयर गरेर नयाँ बनाउन सक्नुहुन्छ अथवा नयाँ पुनर्रूपको नयाँ घर किन्न बनाउन लेनदेन बेच किनबेच गर्न सक्नुहुन्छ। अथवा घरमा केही चिज तपाईँले इलेक्ट्रोनिक चिजहरू, टिभी, रेडियो त जमाना गयो भन्न खोजेको इलेक्ट्रिक इलेक्ट्रोनिक या दूरसञ्चार सम्बन्धी, यान्त्रिक सम्बन्धी कुनै पनि एलसिडी टिभीहरू अहिलेको जमाना अनुसार परिवेश अनुसारका ल्यापटपहरू या स्कुटी सवारी साधनहरूदेखि लिएर तपाईँको घरमा सजावट, घरका सजावटका सामानहरू, कुनै न कुनै होम डेकोरेसनका सम्बन्धित विषयवस्तुहरू तपाईँले ग्यारेन्टीको साथ किन्न सक्नुहुनेछ। त्यस्तो खालको योगहरू परिवेशहरू यहाँ बन्नेछन् र लोकप्रियतामा पनि तपाईँको वृद्धि हुनेछ भने शिक्षा, उच्च शिक्षाको पनि तपाईँलाई यहाँ योग बन्नेछ। लोकसेवामा पास हुन सक्नुहुन्छ यदि सरकारी क्षेत्रमा तपाईँ लागिरहनु भएको छ भने, अथवा कुनै न कुनै प्रकारले तपाईँलाई यहाँबाट यदि तपाईँ प्लटिङको कारोबार गर्नुभएको छ, जग्गा जमिन सम्बन्धी कारोबार गर्नुभएको छ, प्रपर्टी डिलर हुनुहुन्छ या कुनै पनि रियल इस्टेट सम्बन्धी, बिल्डरसित सम्बन्धित, इन्जिनियरसित सम्बन्धित, हार्डवेयरसित सम्बन्धित या कृषि फर्म यस्तासित तपाईँ केही पानीसित सम्बन्धित, तिनीहरूलाई पाताल स्थान भनिन्छ, कहीँ न कहीँ मत्स्य पालन, जलसित सम्बन्धित कुनै पनि दुधको डेयरी अथवा यस्ता तरल पदार्थहरू, जुसको पसल, फुल इत्र सेन्ट या यस्ता केही चिजहरू खोल्नु भएको छ, विशेष गरेर पूजा सामग्री, ज्योतिष कार्यालय या कुनै पनि कानुनसित सम्बन्धित, रिपेयरसित सम्बन्धित, होम डेकोरेसनसित सम्बन्धित यस्ता कुराहरूमा तपाईँ काम गरिरहनु भएको छ भने अवश्य पनि बृहस्पतिको अत्यन्तै मङ्गलको मित्र घरमा टेक्निक क्षेत्रलाई तपाईँलाई विशेष फाइदा हुन्छ, उच्च शिक्षा तपाईँलाई सफलता मिल्नेछ भने अब सुखको पनि अलिकति तपाईँलाई मिल्नेछ। बेला बेलामा तपाईँ यदि स्वदेशमा आफ्नै देशमा पनि तपाईँ काठमाडौँ अथवा उच्च उच्च सहरमा कोही हुनुहुन्छ, घर अन्त्य छ भने बेला बेला तपाईँ घर आउने जाने कार्यहरू तपाईँका बनिरहनेछन्। नसोचेको समयमा अचानक आकस्मिक तरिकाले तपाईँको यात्राहरू घरसित सम्बन्धित आवाज जहाज बनिरहनेछन्, सानसानो यात्राहरू बनिरहनेछन्। यो पनि तपाईँको एउटा विशेष बृहस्पतिको या दृष्टिको कृपाको योग बनेको छ भने अब छैटौँ स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा शत्रु नाशक योग बनेको छ, शत्रु हन्त नामक राजयोग पनि बनेको छ भने विमल नामक राजयोग पनि बन्दै गर्दा यहाँ यति राम्रो योग बनेको छ कि कहीँ न कहीँ तपाईँको मुद्दा मामिला कोर्ट कचहरी केही लफडाहरू परेका थिए, कुनै यस्ता लफडा पर्नुभएको छ भने तपाईँलाई ग्यारेन्टीको साथ यो वर्ष तपाईँका केसहरू सुल्झनेछन्, ऋणमुक्त हुनुहुनेछ। यदि ऋण लागेको छ भने ऋणमुक्त हुनुहुनेछ। नयाँ लोन लिएर अथवा कुनै कारोबार तपाईँले गरेर आफ्नो नयाँ व्यवसायलाई तपाईँले नयाँ ढङ्गबाट या नयाँ स्थानमा कुनै कार्यस्थल परिवर्तन गर्न सक्नुहुन्छ। स्थान परिवर्तनको पनि यहाँ योग बनेको छ। अनि कम्पिटिसनमा, खेलकुदमा या कहीँ पनि तपाईँले जागिर पेसामा या बिजनेस व्यवसायमा तपाईँले आफ्नो राम्रो भूमिका वहन गर्न सक्नुहुनेछ र राम्रो अवसर पनि तपाईँलाई यो वर्ष रहनेछ। शत्रुनाश अवश्य पनि हुनेछन्। ऋण रोग शत्रु नाश हुने बित्तिकै सबै कुराको परिपूर्ति तपाईँको यहाँ हुनेछ भने अब बृहस्पतिको यहाँबाट सातौँ आठौँ नवौँ दृष्टि अष्टम स्थानमा पर्दै गर्दा कुनै न कुनै या त इन्सुरेन्सको माध्यमबाट या युट्युबको माध्यमबाट या कुनै पनि इन्स्टाग्राम, फेसबुक या पुरातत्व विभाग या सेयर मार्केट या भाग्य चिट्टा कुनै न कुनै माध्यमबाट तपाईँले नसोचेको तरिकाले नसोचेको मार्गबाट तपाईँले आकस्मिक धन लाभको योगहरू यो वर्ष पटक पटक तपाईँलाई हुनेछ। कुनै पुरस्कृत पनि तपाईँ हुन सक्नुहुन्छ, कतै न कतै मान सम्मान, कुनै पद प्रतिष्ठा, पदक केही न केही तपाईँले पाउनु अवश्य पनि योग बनेको छ। अब त्यस्तै गरेर कुनै साधना, कुनै सिद्धि, तन्त्र मन्त्र, आध्यात्मिक गुप्त रहस्यमय विद्यापट्टि पनि तपाईँको अलिकति आकस्मिकता रुझान तपाईँको बढेर अवश्य पनि जानेछ। कुनै योग विद्या, आयुर्वेद विद्यासित पनि तपाईँको अलिकति मन चासो रहन सक्छ। कुनै न कुनै नीतिशास्त्र, कानुनसित सम्बन्धित पनि र कुनै कुनै पराविद्या सम्बन्धी, धर्मशास्त्र सम्बन्धी अलिकति गहिरो अध्ययन यो वर्ष गर्नुहुनेछ भने अब बृहस्पति देवता तपाईँको कार्तिक 13 गतेदेखि माघको 12 गतेसम्मलाई बृहस्पति पञ्चम भावमा आएर बस्नेछन् भने लग्नमा बृहस्पति शिरमा आउँदै गर्दा शिरमा ठन्डा, गौरव, शान्ति, आत्मरक्षाको एउटा भाव, मनमा प्रफुल्लताको भाव, मनमा खुसी, बाटोमा हिँड्दा पनि तपाईँ गुनगुनाउँदै हिँड्न सक्नुहुन्छ। एउटा कुनै न कुनै मन्त्र या कुनै धुन या गीत गाउँदै या मन्त्र गाउँदै या कुनै कुनै भजन गाउँदै या केही न केही मनमा एउटा खुसीको प्रफुल्लको मन लिएर तपाईँ हिँड्नु हुनेछ। खाली बस्दा पनि तपाईँलाई खासै टेन्सन लिनु पर्दैन। मनमा अत्यन्तै उमङ्ग, केही न केही सोचिरहने, केही न केही गरिरहने एउटा जाँगर जोस तपाईँले पाउनुहुनेछ भने एउटा मनमा कान्ति, मुखमा कान्ति आउनेछ। हर प्रकारको व्यक्तिसँग तपाईँ बोल्नलाई एकदम बोल्ने वाक्चातुर्यता, बोल्ने कला र आफ्नो व्यक्तित्व विकासको लागि तपाईँलाई अत्यन्तै राम्रो परिवेश यो वर्ष तपाईँले आफूलाई स्थापित गर्न सक्नुहुनेछ। उनीहरूले हेर्ने नजर, समाजको नजर, घर जग्गा जमिन, पुत्र, सम्पूर्ण पारिवारिक परिवेश पनि तपाईँको लागि अत्यन्त राम्रो हुनेछ। किनकि पञ्चमको फल त मैले तपाईँलाई बताइसकेको छु, शिक्षा सम्बन्धी, पुत्र सम्बन्धी, प्रेम सम्बन्धी, विद्या बुद्धि, सन्तान, भाग्य, चिट्टा, लटरी, नोकरी, जागिरी, सबै कुराबाट तपाईँलाई यहाँ विशेष बृहस्पतिको कृपा हुँदै गर्दा यहाँ यी फलहरू पाउनुहुनेछ भने सप्तम स्थानमा बृहस्पतिको सिधा सप्तम दृष्टि आउँदै गर्दा यहाँ काम क्रीडा, मदन क्रीडा भएको स्थान हुँदाखेरि तपाईँलाई वैवाहिक जीवनमा सुख मिल्नेछ। ससुराल पक्षबाट पनि तपाईँलाई यदि पुरुष हुनुहुन्छ भने ससुराल पक्षबाट पनि तपाईँलाई विशेष लाभ हुनेछ भने महिला हुनुहुन्छ भने पनि आफ्नो जहाँ तपाईँ विवाह गरेर आफ्नो श्रीमानको घरमा आउनुभएको छ बाइतलाई त्यागेर भने त्यहाँबाट पनि तपाईँलाई अत्यन्तै राम्रो श्रीमान श्रीमतीको सुख सम्बन्ध, आत्मिक प्रेम, यौन सुख, इन्द्रिय सुख, भोग विलासिता या कुनै कुनै बिजनेस पार्टनर, मनमा एउटा रोमान्टिक खालका विषयहरू, घरमा पनि तपाईँलाई मनोरञ्जनात्मक कुराहरू हुन सक्छन्। कुनै बच्चाको आगमन हुन सक्छ, लभ म्यारेज थियो भने प्रेम अरेन्ज म्यारेज हुन सक्छ अथवा लभ म्यारेज अथवा अरेन्ज म्यारेज कुनै प्रकारको तपाईँको लागि यो वर्ष तपाईँलाई विशेष गरेर विवाह हुन सक्ने सम्भावना पनि तपाईँलाई पूर्ण रूपमा रहनेछ वर्षको अन्तिम अन्तिम उत्तरार्धमा गएर। र साथसाथमा पार्टनर क्षेत्रमा केही गर्न आँट्दै हुनुहुन्छ भने पनि विशेष सफलताको योग बनेको छ। सानातिना उद्योग धन्दा, लघु घरेलु उद्योगहरूमा तपाईँलाई पूर्ण रूपको सफलताको यहाँ योग बनेको छ। अनि बृहस्पतिको अब सिधा दृष्टि भनेको तपाईँको लागि यहाँ भाग्य स्थानमा पर्दै गर्दा पिताको साथ सपोर्ट मिल्नेछ, भाग्यले साथ सपोर्ट दिनेछ, धर्म कर्ममा आस्था रुचि जागृत हुनेछ भने धार्मिक तीर्थ यात्राहरूको पनि योग यहाँ बन्नेछ। उच्च कोटिका विदेश यात्राहरू, साथसाथमा सालीहरूको सुख, सालाहरूको सुख, बहिनीको सुख, दाजुभाइ बन्धु बान्धवको सुख र साथसाथमा अलिकति मनमा एउटा धर्मप्रति, आस्थाप्रति, नैतिकता, आफ्नो कर्तव्य परायणताप्रति पनि तपाईँको मन अलिकति जागृत हुँदै गर्दा तपाईँ हरेक काममा पर्फेक्ट भए जस्तो अलिकति महसुस पनि गर्न पाउनुहुनेछ भने साथसाथमा साथ सपोर्ट पनि मिलिरहनेछ। त्यही किसिमको अवसरहरू पनि तपाईँले पाउनुहुनेछ भने नयाँ नयाँ कुनै न कुनै मिहिनेत सङ्घर्ष तपाईँलाई चुनौती त रहनेछ। फेरि पनि भाग्य वृद्धि हुनु भन्नु कुरा नै यस्तो कुरा हुन्छ कि भाग्यले जब तपाईँलाई साथ दिन्छ, जब तपाईँलाई भाग्यको पूर्ण सपोर्ट मिल्छ भने भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनेको छ। जब भाग्यको उदय हुन थाल्छ, धर्मको उदय हुन्छ, धर्म एव हतो हन्ति धर्मो रक्षित रक्षित। यदि तपाईँले धर्मको रक्षा गर्नुहुन्छ, आफ्नो कर्तव्यको पालन गर्नुहुन्छ भने धर्मले नै भाग्यको उदय गराउनेछ र भाग्यको उदय हुने बित्तिकै शत्रु पनि तपाईँको आफन्त इष्टमित्र बनेर आउनेछन्। हर प्रकारका अवसरहरू तपाईँले पाउनुहुनेछ र त्यो अवसरमा तपाईँले जहाँ जहाँ हात हाल्यो त्यहीँ त्यहीँ तपाईँलाई सफलताका योगहरू अवश्य पनि बन्नेछन्। समग्रमा भन्नुपर्दा यो ज्येष्ठ 19 गतिदेखि लिएर उताको समय तपाईँको लागि बृहस्पतिको रोल तपाईँलाई यति राम्रो बनेको छ कि नित्य तपाईँले ओम ब्रह्म बृहस्पतये नमः भनेर तपाईँले बृहस्पतिको मन्त्र तपाईँले सक्नुहुन्छ भने एक माला 5 मिनट 10 मिनट जति भन्नुहुन्छ अवश्य पनि जप्नुहोला। यो भनेको तपाईँको लागि अत्यन्तै सौभाग्य सूचक सङ्केत हो। बृहस्पति देवको कृपा तपाईँले यो वर्ष अत्यन्तै राम्रो हुनेछ भने सोचे भन्दा तपाईँले धेरै राम्रो धन कमाउनुहुनेछ। मान सम्मान सत्ता अधिकार तपाईँलाई प्राप्ति यो वर्ष हुनेवाला छ। त आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, आजको भाषामा यति नै। अब यो भिडियो पश्चात तपाईँलाई अब आगामी समयमा मेरा च्यानलबाट तपाईँले अब जेठ महिनाको मासिक राशिफल पनि तपाईँले हर महिनाको मासिक राशिफलको साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा राशिफल मात्र नभएर ज्योतिष सम्बन्धी कुनै पनि ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला, च्यानललाई हेर्दै गर्नुहोला। के कस्ता भिडियोहरू ल्याउनु पर्ने हुन्छ, तपाईँहरूका इच्छा आकाङ्क्षा के छन्, यदि सार्वभौम प्रश्न जिज्ञासाहरू छन् भने अवश्य पनि राख्न सक्नुहुनेछ र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन, हेराउन, बनाउन, कुनै पनि तन्त्र मन्त्र सम्बन्धी के तान्त्रिक पूजा लगाउन, या कसैका बेगार परेका छन्, कसैको कालसर्प दोष परेको छ, पितृदोष परेको छ, कुनै माङ्गलिक दोषहरू छन् या कुनै दरिद्र प्रेत पिशाच योगहरू बनेका छन् या कहीँ न कहीँबाट कसैको बाधा विघ्न अडचन तपाईँलाई आइरहेको छ भने अवश्य पनि तपाईँका कुण्डली विश्लेषण गरिसकेपछि तपाईँलाई के गर्नुपर्छ, तन्त्र मन्त्र यन्त्र वैदिक हर प्रकारले तपाईँको समस्या समाधान गर्ने बाचा प्रतिबद्धताको साथमा आजको बाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।